सम्पूर्ण कलाकार प्रेमीहरूलाई नमस्कार र यो हाम्रो सिरियल परिवारहरू र युट्युब जगत र नेपाली टेलिसिरियल सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु र यो सिरियलकर्ताहरूलाई पनि नमस्कार भन्न चाहन्छु। देश विदेशमा रहनुभएको बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि नमस्कार भन्न चाहन्छु। र आज हाम्रो यो गाउँघर खबर .कममा हाम्रो वरिष्ठ अभिनयकर्ता हाम्रो सोलु सिलवाजी आउनुभएको छ। उहाँलाई नमस्कार। सोलुजी नमस्कार।
धन्यवाद।
सोलुजी आरामै हुनुहुन्छ?
एकदमै हजुरको आशीर्वादले आनन्दले बस्न पाइएको छ।
अनि सर्वप्रथम हजुर कहाँबाट आउनुभएको?
हजुर, अहिले साँच्चै भन्नुपर्दा मेरो घर चाहिँ मोरङ, पथरी शनिसरी 5 पर्छ।
कहाँबाट आउनुभएको हजुर? मोरङ। हजुर।
तर अहिले हाल बसोबास चाहिँ भनेको मूलपानी 6 नम्बरमा बस्छु।
ए, मूलपानी 6 नम्बर बस्नुहुन्छ।
हजुर।
अनि तपाईँको यो कला क्षेत्रमा प्रवेश गर्नुभएको कहिलेदेखि सुरु गर्नुभएको यो कला क्षेत्रमा, थोरै जानकारी पाउन।
लगभग यो कलाकारिता क्षेत्रमा म भनौँ निरन्तर दिन थालेको मैले लगभग अहिले 2 वर्ष हुन लाग्यो। 2 वर्ष हुन्छ यो मङ्सिरदेखि। त्यो समयदेखि चाहिँ अहिलेसम्म मैले जे होस् अब यही क्षेत्रमा चाहिँ म पछ्याइरहेको छु।
अनि अब अहिले तपाईँले अब यो भनौँ न यो टेलिसिरियलहरूमा तपाईँको छ्याची चाहिँ नि परिचय भइरहेछ, जताततै ओहो सोलु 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 भन्ने अफर आउँछ जताततै पनि। सोलुको एकदम दामी छ अभिनय नै खतरा, केटा मान्छेले भन्दा कडा चाहिँ नि अभिनयमा उत्रिनुहुन्छ हाम्रो सोलुजी भन्ने कुरा आइरहेछ। के तपाईँले केटाहरूको भन्दा नि खतरा अभिनय गरेको हो त यस सिरियलमा?
मतलब अब दर्शकहरूले जस्तो देख्नुभयो होइन, त्यस्तै नै उहाँहरूले भन्नुभएको होला सायद। अब मलाई जहाँसम्म लाग्छ म आफूलाई आफै त्यति धेरै खतरा चाहिँ मलाई लाग्दैन, तर दर्शकहरूको हेराइ अनुसार होइन, दर्शकहरूको बुझाइ अनुसार चाहिँ उहाँहरूले भनेकोमा म एकदमै खुसी लाग्छ,
हजुर, खुसी लाग्छ। तपाईँ यसमा सन्तुष्टै हुनुहुन्छ?
एकदमै खुसी छु म।
अब भन्नुपर्दा अब पहिलो कुरो जाउँ, तपाईँको फ्यामिलीको विषयमा म सोध्न चाहन्छु, यसमा हजुरले अन्यथा नलिनु, केही कुरा भन्न त मिल्छ नि?
हजुर मिल्छ भन्नुहोस्।
अनि हजुरको फ्यामिलीमा अब बाबु नानी अनि अब हजुरको अब लाइफ पार्टनर अब श्रीमान भनौँ न, के गर्दै ड्युटी गर्दै हुनुहुन्छ?
हजुर,
अनि तपाईँलाई यो कलाकार क्षेत्रमा प्रवेश गर्न उहाँहरूको कतिको भूमिका र योगदान छ, त्यसको विषयमा नै हल्का जानकारी पाउन।
साँच्चै भन्नुपर्दा चाहिँ मेरो घरमा 4जना परिवार हो। मेरो एउटा नानी बाबु, दुईवटा बच्चा र मेरो श्रीमानको साथ सपोर्टले र उहाँहरूको हौसलाले गर्दा अनि जति पनि दर्शकबिनहरूको हुनुहुन्छ होइन, उहाँहरूको हौसलाले गर्दा चाहिँ म यस ठाउँमा फेरि पनि आइपुग्न सकेको छु।
हजुर, बच्चा। हजुर हजुर हजुर। अनि छ नि अब यो तपाईँ यो गाउँघर खबर .कममा यो प्रवेश गर्नुभएको कति भयो?
यसमा चाहिँ लगभग अब ठ्याक्कै 1 वर्ष पुग्नु लाग्यो।
एक वर्ष भयो।
मतलब यो गाउँघर खबर .com भन्ने चाहिँ यो अहिले हामीले नयाँ आएको च्यानल हो।
हजुर,
हजुर, पहिले चाहिँ हाम्रो के थियो भनेदेखि हाम्रो चाहिँ रङ्गिन दुनियाँ थियो है, त्यो .com हामीले चलाएको थियौँ।
पहिलाको। हजुर हजुर।
त्यहाँबाट हाम्रो यो सङ्गीत सञ्जित सिरुवा के अरे त्यो श्रेष्ठ भन्ने त्यसमा चलेको थियो।
सञ्जीव श्रेष्ठ। हजुर हजुर।
तर यो अहिले जुन यो ठाउँमा म आएको चाहिँ 1 वर्ष अब यो मङ्सिरमा पुग्छ।
मङ्सिर एक वर्ष पुग्छ।
हजुर,
अनि तपाईँको यो हाम्रो सञ्जीव श्रेष्ठ फ्यान क्लबमा तपाईँले सुरु गरेदेखि नै कतिको चाहिँ योगदान दिनुभएको छ, त्यसको विषयमा नि केही जानकारी पाउन।
योगदान चाहिँ भने अनुसार अब आफूले सके अनुसार आफ्नो समय अनुसार होइन, र हरेक कुरामा समय निकालेको अनुसार चाहिँ मैले यो 1 वर्षसम्म निरन्तर मैले दिएको जस्तो लाग्छ।
हजुर
कुनै समय चाहिँ अब कति बिजी र व्यस्तताको कारणले समय दिन नसकेको बेलामा पनि अब त्यो कुनै ठाउँमा आउनु सकिनँ होला म देखिनको लागि।
हजुर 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 हजुर। अनि यो तपाईँको एउटा चाहिँ यो हाम्रो यो सञ्जीव श्रेष्ठमा तपाईँले मिलन कटाउनु भएको छ भनौँ, 11-12 लाख कटाउनु भएको छ तपाईँले होइन? यो तिनकुने आकार जग्गा भन्नेमा तपाईँ धेरै भाइरल हुनुभएको छ। यो तिनकुने आकार जग्गाको अर्थ चाहिँ वास्तवमा के हो, यसले दिन खोजेको सन्देश के हो, यसको विषयमा एउटा जानकारी पाउन।
हो, तिनकुने आकार भनेको चाहिँ खासमा त्यो खासै त्यसमा मैले अभिनय गरेको छैन है। त्यो एउटा त्यो अगाडिकै हो, त्यो योभन्दा 6-7 महिना अगाडिको हो। त्यो एउटा त्यो जुन हाम्रो सियो उनेको भन्ने हाम्रो 3जनाको टिममा चाहिँ त्यो एकदमै मिलियनको 2 मिलियन गएको छ है। त्यसको लागि पनि दर्शकहरूलाई धन्यवाद, उहाँहरूले हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। र यस ठाउँमा फेरि पनि आज तपाईँ आएर यो कुराहरू सम्झाइदिनु भएकोमा हजुरलाई पनि धन्यवाद।
अनि ल ठिकै छ, हजुरलाई पनि धन्यवाद छ। अनि अर्को कुरो, यो सोलुजीले यो हाम्रो अब पहिला त सञ्जीव श्रेष्ठ क्लबमा चाहिँ नि तपाईँले एकदमै छाडा छाडा अभिनय दिनुभयो अरे, तपाईँलाई दुनियाँ गाली गजलका पनि वर्षा भएको छ कमेन्टमा होइन? ताकि त्यो कमेन्ट हेऱ्यो भने त तपाईँले यो क्षेत्रमा अभिनय नगरे पनि हुने जस्तो देखिन्छ। यसमा तपाईँले दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ ल भनिदिनुहोस् त।
दर्शक अब जति पनि दर्शकहरू हुनुहुन्छ है, किनभने मलाई मन दुखाउ छैन, कुनै नराम्रो कमेन्ट आउँछ, कुनै राम्रो कमेन्ट आउँछ होइन, कहिले गाली कहिले ताली भनेको हामी कलाकारहरू सबैलाई हो।
हो
किनभनेदेखि जति दर्शकले हेर्नुभयो मलाई होइन, जति दर्शकहरूले चाहिँ मेरो कमेडीहरू हेर्नुभयो अनि मेरो कलाहरू हेर्नुभयो, अनि उहाँहरूले नै मलाई गरेको कमेन्ट हो, उहाँहरूले नै गरेको लाइक हो, उहाँहरूले नै हेरेको हो, उहाँहरूले गरेको सब्सक्राइब हो।
हजुर, हेर्नु भयो
त्यही भएको कारणले उहाँहरूले नहेरिदिएको भए त म कहाँ यसरी यो ठाउँमा आउँथेँ त। उहाँहरूले हेरिदिनको कारणले नै म आज यस ठाउँमा आएको छु। म एकदमै उहाँ हेर्नेहरूलाई, लाइक सब्सक्राइब गर्नेहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। उहाँहरूप्रति मलाई केही पनि गुनासो छैन।
गुनासो छैन। भनेपछि अहिले आएर हाम्रो यो सञ्जीव श्रेष्ठ फ्यान क्लबमा पनि हाम्रो यो हाम्रो कमेडीहरू सर्ट मुभीहरू गइरहेकै छ, अनि गाउँघर खबर .com पनि गइरहेको छ होइन? अब त्यसको लागि पनि एकचोटि गाउँघर खबर .com र सञ्जीव श्रेष्ठ फ्यान क्लब विषयमा नि केही भनिदिइहाल्नु, तुरुन्तै छोटो जानकारी पाउँदा।
अब के भनौँ भन्दाखेरि यो हाम्रो अहिले नयाँ च्यानल हो, हामीले धेरै भएको छैन, 1 महिनादेखि 1.5 महिना भयो यो गाउँघर खबर हामीले चलाउन थालेको होइन। सञ्जीव श्रेष्ठ भन्ने चाहिँ हामीले पहिलेदेखि नै चलाएको हो। यसको लागि पेजको लागि जतिजनाले फलो गर्नुभएको छ, लाइक कमेन्ट सब्सक्राइब गरेर हामीलाई हेर्नु भएको छ, उहाँहरूले दिनुभएको सल्लाह सुझाव र उहाँहरूले गर्नुभएको कमेन्टहरूमा जति नराम्रो होस् या राम्रो होस् है, हामी कलाकारहरूलाई गाली नगरी र ताली नगरी हामी अगाडि बढ्दैनौँ।
हजुर,
त्यसको लागि पनि एकदमै धन्यवाद दिन्छु। च्यानल जुन हाम्रो च्यानलहरू चलाइराख्नु भएको छ उहाँहरूलाई पनि एकदमै धन्यवाद।
भनेपछि यो गाली गजल जति आए पनि तपाईँ निरन्तर अगाडि बढिरहनुहुन्छ होइन त?
निरन्तर अगाडि बढ्नै पर्यो नि, पेसा यही भएपछि हामीले पेसालाई त छोड्नु भएन नि त।
अनि तपाईँको यस्तो चाहिँ छाडा फिल्म खेल्दा तपाईँको परिवारले पनि ए मम्मी भनेर पनि केही भन्दैनन् त, केही शब्द बोल्दैनन्?
एउटा कुरा यस्तो हो नि त हजुर, तपाईँले बुझ्नु भएन होला, एउटा रियलमा र रिलमा छुट्टो पर्छ नि त हजुर।
हजुर हजुर।
हामीले त यो दर्शकको अगाडि होइन, समाजको अगाडि, मान्छेको अगाडि खुल्ला आकाशमा बसेर गरेका यी शब्दहरू, बोलेका शब्दहरू हुन्, गरेका अभिनय हुन् भन्ने कुरा त बुझ्नु पर्यो नि त। त्यही भएर मेरो परिवारले सम्पूर्ण कुरा बुझेको भएर अहिले म स्वतन्त्रतामा चाहिँ यो कलाकारी क्षेत्रमा मैले ज्यान योगदान सबै दिइसकेको छु।
ए भनेपछि तपाईँ यो अब यो क्षेत्रमा चाहिँ निरन्तर लागिरहनुहुन्छ, यो अब राम्रो काम नराम्रो काम कमी कमजोरी जति आए पनि तपाईँ हाँसी हाँसी स्वीकार्नुहुन्छ होइन त?
हजुर, हाँसेर अब 2 दिन बाँच्नु छ के अरे होइन, आफू रोएर अरूलाई हँसाउनमा परिएको छ, त्यही भएको कारणले धन्यवाद।
हो।
अझै पनि हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। नराम्रो जेसुकै कमेन्ट गर्नुभए तापनि मेरो मनमा कुनै दुःख छैन।
अनि सोलुजी, अब तपाईँसँग मैले अरू एउटा कुराहरू पनि सोध्नु छ होइन, अलिक गहकिला कुराहरू होइन?
हजुर ठिक छ होइन, समय अलिक धेरै भयो होला, सायद तपाईँले पनि बुझ्नु होला। अब एक दुईवटा भन्दा पनि मलाई एउटा कुरा मात्रै, एउटा मात्रै क्वेसन सोध्नु होला।
हो ल यसो गरौँ त। अनि यो तपाईँ कलाकार क्षेत्रमा त लाग्नुभयो, कलाकार क्षेत्रमा लाग्दाखेरि यो त यो हाम्रो भनौँ न धेरै महिलाहरू पीडित भएको छन् अनि शोषणमा पनि परेका छन् भन्ने कुरा छ। कतिपय कुराहरू त यसमा समाजमा यसरी पनि आइरहेछ कि हाम्रो डाइरेक्टर साहबले चाहिँ राखेका प्रस्तावहरूलाई कलाकारहरूले सहज स्वीकार्नुपर्छ, त्यसपछि मात्र कलाकार अगाडि बढ्न सक्छ भन्ने कुरा आएको छ। के तपाईँले डाइरेक्टर साहबले भन्नुभएको हरेक कुराहरू सहज स्वीकारेर अगाडि बढ्नु भएको हो त?
मलाई अहिले भर्खरै आएर तपाईँ मन परेन, तपाईँको बिहोरा मन परेन।
किन
तपाईँ भर्खरै राम्रो क्वेसन सोध्नु हुँदै थियो भने भर्खरै आएर तपाईँले किन यस्तो क्वेसन सोध्नु हुँदैछ? तपाईँ को हो क्या? तपाईँ एउटा पत्रकार भएर तपाईँले कलाकारलाई बाहिर निकाल्ने काम गर्नुभएको छ कि तपाईँले भित्र राख्ने काम गर्नुहुँदैछ?
होइन, मैले कलाकारलाई त बाहिर निकाल्ने हो, किन भित्र राख्नु?
तपाईँले भन्न खोजेको के हो? डाइरेक्टरको क्यामेराम्यानको हामी चिन्दैनौँ, हामी काम गर्न आउने हो। कुन डाइरेक्टरले के भन्छ, कुन क्यामेराम्यानले के भन्छ भन्ने कुरा हामी त्यहाँ सुन्न अनि उनीहरूको प्रस्ताव मान्न आउने होइन नि त। सबै डाइरेक्टर एउटा हुँदैन, सबै कलाकार एउटा हुँदैन होइन।
एउटै हुँदैन। हजुर हजुर, हो
तपाईँले भन्न खोज्नुभयो, डाइरेक्टै मलाई सोध्नुभयो कि तपाईँले डाइरेक्टरले भनेको प्रस्ताव मान्नुभयो कि नै हो?
हो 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 हो
त्यो कुरा भनेको चाहिँ आफूमा भर पर्ने कुरा हो। हो, एउटा डाइरेक्टर भनेको घरको गार्जेन जस्तो मान्छे हो, हो कि नै भन्नु?
हो, हजुर, हो हो,
हामी जुनसुकै ठाउँमा सुटिङमा जान्छौँ होइन, जुनसुकै ठाउँमा जान्छौँ भने एउटा घरको गार्जेन बाबुआमाले जस्तो घरको एउटा फ्यामिलीले जस्तो गरेर चाहिँ डाइरेक्टरहरूले भनेको चाहिँ आफ्नो कलाकारहरूलाई चाहिँ सुरक्षा दिने काम गर्नुपर्छ। तर त्यो लापरवाही गर्ने चाहिँ एउटा कुनै ठाउँमा होलान् होइन, कुनै मान्छे होलान्, तर सबैलाई दोष मिल्दैन सर।
होला नि। अब कता कता छिटफुट घटनाहरू भयो होलान्, तर सबै त्यस्तो हुँदैन भन्ने कुरा हजुरले सन्देश दिन खोज्नुभयो नि त।
होला मैले
तपाईँको यो कला क्षेत्रमा पहिलोचोटि पहिलो कुन गुरुले चाहिँ यो क्षेत्रमा बाटो देखाउनु भएको र अहिले कुन गुरुसँग गर्दै हुनुहुन्छ ल त्यो पनि जानकारी।
मलाई सुरुमा देखाउने भनेको हाम्रो दोर्जे दावा तामाङ हुनुहुन्छ, दावा दोर्जे तामाङ, यहाँ जमडाँडामा बस्नुहुन्छ होइन।
हजुर। हजुर।
उहाँदेखि चाहिँ मैले यो कलाकार क्षेत्रमा पछ्याउन थालेँ हुँ र धेरै डाइरेक्टर, धेरै क्यामेराम्यानहरूसित काम गरेँ, तर मलाई यस्तो कुराहरू थाहा छैन सर, प्लिज फेरि पनि यो क्वेसन नगरिदिनु होला।
हस् हस् हस्, धन्यवाद। हाम्रो वरिष्ठ कलाकार हाम्रो सोलु सिलवालसँग आज मैले हल्का इन्टरभ्यू उहाँको पास लिन पाउँदा म एकदम खुसी छु। हस् त सोलुजी, तपाईँ हाम्रो यो गाउँघर खबर .com आइदिनु भयो। आफ्ना अमूल्य समय बावजुद पनि गहकिला गहकिला शब्दहरू दर्शकको माझमा पस्किनु भयो। हजुरलाई हाम्रो तर्फबाट फेरि धेरै धेरै धन्यवाद। हजुरलाई हामी फेरि पनि कुनै बेला बोलाउँछौँ, हजुर आइदिनु होला भन्दै म आज आफ्नो माइकलाई यहीँ विसर्जन गर्छु। हस्।